एनएमबी टिभी यो युट्युब च्यानल यो हेरेर बस्नुहुने सबैलाई फेरि पनि नमस्ते। अब अहिले ओलीजी सरकारमा हुनुहुन्छ, म बाहिर भएकै नाताले पनि यो गर्छु भन्ने हैसियत त छैन, तर पनि हामी सम्पूर्ण नेपालका नेताले मात्रै होइन, नेपाल सरकारले नेपालको कलालाई कला उद्योगको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ र सम्पूर्णलाई हामी यही एउटा आश्वासन दिन चाहन्छौँ। हवस् त, धन्यवाद छ। त्यसका बाजे अब यो माग्ने बुढोले यस्तो भाषण सुन्दा सुन्दा एउटा दाँत झरेको थियो, छवटा झर्ने बेला भइसक्यो, कुरा हुँदैन, मागेर जिन्दगी चलिरहेछ। अब हुन त अब हामी यस्ता कुरा सुन्न बानी भइसक्यौँ, भयो भने मेरो छोराछोरी पाल्न काम लाग्छ, हाम्रो त त्यस्तै हो, गुटुङ हल्का रमाइलो। मागुन्जेल उहाँहरूले हाम्रो मान्छे भन्नुहुन्छ, त्यहाँनिर मान्छे थुपार दिन्छौँ अनि हामीले थुपारेपछि उहाँहरू बोल्नुहुन्छ, भोट माग्नुहुन्छ, अरूले देख्दा फलानो फलानुको पार्टीमा गयो, तिलानो पार्टीमा गयो, कार्यक्रम पाइएन, त्यो सकेपछि उहाँहरूले चिन्ने पनि होइन।
गहनाको रूपमा प्रयोग गरियो होइन? हो। हजुर।
अब अहिले जलजला कुरा जोड्नु भने जलजला परिवार अब गाउँदा हिजो कतिले लग्यो होला नि बहिनीलाई, आज टिचिङ हस्पिटलमा पैसा नभएर उपचारको लागि लडिरहँदा हामी कलाकारले पैसा उठाइरहेछौँ।
हो। हो।
यहाँ चाहिँ हामीले अलिकति फरक कुरा गऱ्यौँ होइन, मलाई रमाइलो पनि लाग्यो।
नमस्ते आदरणीय दर्शक वृन्द, यति बेला हामी साउथ कोरियाको यो तुङदेमुन भन्ने ठाउँमा रहेका छौँ। कोरियन चाइनिज नयाँ वर्ष सल्नालको अवसरमा चाहिँ यहाँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछन् र त्यही क्रममा चाहिँ नेपालबाट आउनुभएका विभिन्न क्षेत्रका कलाकारज्यूहरू यहाँ उपस्थित हुनुभएको छ र हामीसँग यति बेला आरुषी मगर चर्चित मोडल डान्सर हुनुहुन्छ यतापट्टि, त्यसै गरी अर्पणा लामा महिला डिजे उतापट्टि हुनुहुन्छ, अनि त्यस्तै गरी अहिले नवगायिका तर एकदम भर्सटाइल सिङ्गर हाम्रो बबिना किराँती जी यता हुनुहुन्छ र साथै तपाईँहरूलाई एकदमै हँसाएर मनोरञ्जन दिनुहुने एकजना हास्य कलाकार दिनेश काफ्लेज्यू यतापट्टि हुनुहुन्छ।
नमस्ते,
र यति बेला भने यो ठाउँमा चाहिँ NRNA ICC महिला उप संयोजक जुनु गुरुङज्यूबाट चाहिँ उहाँहरूलाई यो सम्मान गरिने कार्यक्रम रहेको छ। यतापट्टि जुनु गुरुङज्यू हुनुहुन्छ र यो सम्मान गर्ने कार्यक्रम छ, यो तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यति बेला सम्मान गर्ने क्रममा जुनु गुरुङज्यूबाट चर्चित हास्य कलाकार दिनेश काफ्लेज्यूलाई सम्मान गरिने कार्यक्रम भइरहेको छ
एकदमै नमस्ते।
जुनु गुरुङज्यूबाट। र त्यसै गरी अहिलेका भर्सटाइल सिङ्गर बबिना किराँती, जसले भर्खरै मर्निङ the beginning भन्ने एल्बम निकाल्नु भएको छ। नेपाली साहित्य समाज दक्षिण कोरियाको दोस्रो प्रस्तुति स्वरूप त्यो एल्बम बजारमा आएको छ र त्यो एल्बमका गायिका बबिना किराँतीलाई यति बेला सम्मान गरिँदैछ।
बधाई छ है, धेरै प्रगति गर्नुहोला।
त्यसै गरी यति बेला सम्मानको क्रममा चाहिँ हाम्रा चर्चित मोडल एवं डान्सर आरुषी मगरज्यूलाई चाहिँ सम्मान गरिँदैछ।
बधाई छ है, फेरि फेरि
र
बधाई छ।
त्यसै गरी सम्मानको क्रममा चाहिँ हाम्रा डिजेइङ उहाँले धेरैवटा यहाँ कार्यक्रममा डिजेइङ गर्नुभएको छ, महिला डिजे अर्पणा लामाज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र NRNA ICC महिला उपसंयोजक एसिया उपसंयोजक जुनु गुरुङज्यूबाट यो सम्मान खदा दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम अहिले सम्पन्न भएको छ। कलाकारहरूलाई सम्मान गर्ने क्रममा जनप्रगतिशील मञ्च दक्षिण कोरियाका उपाध्यक्ष जगदीश महरज्यू हुनुहुन्छ कलाकारलाई सम्मान गर्दै। रूपन्देहीका सल्लाहकार एवं NRNका कोषाध्यक्ष रोयल सरुज्यूबाट चाहिँ सम्मान भइरहेको छ। सम्मानको क्रममै जोड्ने क्रममा यति बेला खोटाङ सेवा समाजका अध्यक्ष अमृत राईज्यू हुनुहुन्छ, NRNको उपाध्यक्ष पनि हुनुहुन्छ। र यसै क्रममा हाम्रा धेरै दर्शकको मनमुटुमा रहनुभएका हास्य कलाकार, चर्चित हास्य कलाकार दिनेश काफ्ले मेरो अगाडि हुनुहुन्छ। म उहाँलाई केही कुराहरू यहाँनिर गर्न चाहन्छु। दिनेश काफ्लेज्यू, यहाँलाई NMB प्रोडक्सनमा हार्दिक स्वागत छ।
नमस्ते, सम्पूर्ण साउथ कोरियामा बसेर हामीलाई यति बेला हेर्दै हुनुहुने सबै नेपाली मनहरूलाई फेरि पनि एकचोटि म सल्युट गर्न चाहन्छु र विशेष गरी एनएमबी प्रोडक्सन यो युट्युब च्यानल टिभीलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ जुन हामीले सम्मान पाएका छौँ, पक्कै पनि नेपालबाट साउथ कोरियामा ल्याएर एउटा कलाकारिता, विशेष गरी नयाँ यो चाल्दै गरेका नयाँ पाइलाहरूलाई अझ एउटा गोलमेड गर्ने, एउटा चाहिँ अझ प्रोत्साहन गर्नुहुने आदरणीय दिदी जुनु दिदीले जुन खालको एउटा सम्मान व्यक्त गर्नुभयो, उहाँप्रति हामी एकदमै आभारी छौँ।
हजुर
विशेष गरी उहाँ अब एनआरएनको चाहिँ महिलाको चाहिँ एउटा नेतृत्व, महिला विभागको चाहिँ एउटा प्रमुख जस्तो एउटा गरिमामय पदमा पनि हुनुहुन्छ। अब आशा गरौँ यस्तै यो सम्मान हामीले पाएको एउटा हौसलालाई हामीले जहिले पनि तपाईँहरूको माझमा नयाँ नयाँ क्रिएटिभ कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले एउटा युट्युबमा भ्युवर्सको हिसाबले होइन, समाजमा चाहिँ एउटा हँसाउने हिसाबले मात्रै होइन, हामीले गरेका क्रियाकलापबाट चाहिँ समाजमा चाहिँ हामीले केही रूपान्तरणहरू गर्न सकियोस् र त्योबाट मनोरञ्जन मात्रै नभएर एउटा त्यो एउटा विकास र हामीले दिएको कुराहरूबाट चाहिँ एउटा फरक तरिकाले मान्छेले सोच्न सकोस् भन्ने कुरा पनि यहाँबाट म भन्न चाहन्छु।
हो हजुर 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 हजुर। र दिनेशजी, यो जुन यो कार्यक्रममा आउनुभयो होइन, अनि यहाँनिर यो कोरियामा चाहिँ आउनु हुँदाखेरि यहाँ आउनुभएको छ, यो कार्यक्रम गर्नुभयो होइन, कोरियाको यो सलनालको अवसरमा जुन पर्फर्मेन्सहरू गर्नुभयो, यहाँको दर्शक होइन, यहाँको समग्र कार्यक्रमहरू कस्तो रह्यो, यहाँको समग्रमा कोरिया यात्रा?
हजुर, एकदमै रमाइलो रह्यो। मेरो साउथ कोरिया चाहिँ यो दोस्रो चोटिको मेरो भ्रमण हो।
हजुर
जसरी मैले नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर फरक आवाज निकाल्ने पहिलो व्यक्ति दिनेश काफ्ले भनेर एउटा भिडियो जसरी भाइरल भयो, त्यसपछि अर्घाखाँची सम्पर्क मञ्चले मलाई चाहिँ युट्युबबाट खोजेर अनि अर्को यहाँ चाहिँ दक्षिण कोरियाको कार्यक्रममा ल्याउनु भयो।
हो
अनि त्यो कार्यक्रममा धेरै सङ्घ संस्थाहरू धेरैजना हुनुहुन्थ्यो। त्यो कार्यक्रम राम्रो भयो, मन पराइदिनु भएर फेरि दोस्रोचोटि नेपाल मगर सङ्घ दक्षिण कोरिया बुसान किमे शाखाले बोलायो र साथै मकवानपुर दक्षिण कोरिया मञ्चले चाहिँ अर्को स्टेज दिया हुनाले मैले 3टा सोको गर्न पाएँ।
हजुर
र अब एक एकवटाको हिसाबले भन्दा 3चोटि एकैचोटि आएर गरेको हुनाले 3टा प्रोग्राम गर्ने यो अवसर मिल्यो।
हजुर हजुर हो
उहाँहरू सबैप्रति आभारी र विशेष गरी त अझ कोरियामा बसेर मलाई रुचाइदिनु हुने, जस्तै अब तपाईँ हुनुहुन्छ आदरणीय दाई, यता अमृत दाई हुनुहुन्छ अगाडि, खोटाङ समाजको अध्यक्ष दाई पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर हो हजुर
अब जस्तै हाम्रो कलाकार सम्पूर्ण साथीहरू सबैको साथ र सपोर्टले नै आज तपाईँहरूको अगाडि बसेर एउटा बोल्ने अवसर मिलेको छ।
हो हो। यहाँ जस्तो कि कुरा गर्नुपर्दाखेरि जस्तो कोरियामा चाहिँ यहाँ व्यस्त समयको बावजुद एउटा छुट्टीको समयमा चाहिँ निकालिने समयलाई युटिलाइज गर्नको निम्ति पनि यस्तो खालको कार्यक्रमहरू भइरहेको छ र त्यो एउटा थकावट होइन, अनि नेपालमै भन्नुपर्दा पनि हामी विभिन्न किसिमले चाहिँ पीडित छौँ, त्यस्तो अवस्थामा पनि त्यहाँको पब्लिकलाई हँसाउनु चाहिँ अब कतिको एउटा चुनौती
सबैप्रति फेरि पनि पक्कै पनि यो हास्य कलाकार भन्ने बित्तिकै आफैमा एकदम चुनौतीपूर्ण विधा हो।
हजुर
त्यहाँमाथि मैले झन् अब मिमिक्री भन्छ होइन, यो फरक फरक डिफ्रेन्ट आवाजहरू निकाल्ने, त्यहाँ त्योसँगै स्ट्यान्डअप कमेडी पनि गर्छु।
हो हो हो
हास्य कलाकार भन्ने बित्तिकै पहिला मान्छेको सोचाइहरू अलिक फरक थियो होइन, जोकर टाइपको हुन्छ नि, त्यही खालको चाहिँ एक्टिभिटिजहरू गर्ने।
हजुर
अहिले हामीले त्यसलाई अलिक फरक रूपान्तरण गर्दै जस्तै अब राम्रै लुगा लाएर पनि मान्छेहरूलाई चाहिँ केही मनोरञ्जन दिन सकिन्छ भन्ने र सकारात्मक कुराबाटै पनि मान्छेको मनलाई तरङ्गित बनाएर हाँसोको फोहराहरू निकाल्न सकिन्छ भन्ने एउटा जसरी मनमा विचार आयो, त्यसपछि मैले नै अलिकति फरक पाइलाहरू चालेँ।
हो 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 हो
अग्रज दाईहरू सबैसँग सिकेँ, हरिवंश मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायत सबै अग्रजहरूसँग सिक्दै सिक्दै आफूले अलिकति फरक नै गरेको हुनाले अब हाँसे भन्ने बित्तिकै अहिले के छ नेपालमा कतिले हँसाउनु भने चाहिँ अलिक छाडा टाइपको, भल्गर टाइपको पनि गर्नुहुन्छ।
हो हजुर हजुर हो
अब खास मैले त्यस्तो अहिलेसम्म त्यस्तो छ जस्तो लाग्दैन। हामीले चाहिँ
त्यो हँसाउने नाममा चाहिँ छाडा टाइपको त्यो बोल्ने अब अथवा डबल मिनिङ लाग्ने बोल्ने होइन, अनि त्यो अनुहार बङ्ग्याएर गर्ने यताउता त्यो कुराहरू चाहिँ अब त्यसले चाहिँ कस्तो त्यो हास्य कलाकारिता विधामा चाहिँ त्यसले चाहिँ कस्तो खालको असर गर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो बङ्ग्याएर हजुर हजुर त्यो चाहिँ हाम्रो पेसालाई अलिकति मान्छेहरूले हेपा प्रविधि, जोकर भनेको जोकरै हो भन्ने टाइपले हेरिदिनुहुन्छ।
हजुर हो हो
त्यस्तो भयो भने चाहिँ अब अहिले मेरो एउटा स्ट्याटस चाहिँ स्टारडम के छ भने ए अब सानै उमेरमा होइन, अब यस्तो हेर्दाखेरि फुच्चे फुच्चे अब हाँस्य कलाकार जस्तै देखिन्न भन्नुहुन्छ क्या कतिले होइन, कसरी गर्छौ भन्नुहुन्छ।
हो हो
मैले चाहिँ समाजमै भएको सामान्य कुराहरूलाई लिएर त्यही कुराहरूलाई व्यङ्ग्यात्मक हिसाबले चाहिँ मान्छेको मनलाई छुने कुरा भनिदिएको हुनाले खुसी पार्ने हो।
हजुर हो
अब हँसाउँ त काउकुती लाएर हँसाउने कुरो होइन।
हजुर हजुर।
कोही कोही मान्छे मर्ने अब मजाले हाँस्ने कुरा भन्दा नि नहाँस्ने व्यक्तिहरू पनि सँग परिन्छ। त्यो भनेको चाहिँ उहाँहरूले मनमा चाहिँ सोचिरहन्छ केटोले राम्रै कुरा भन्यो भनेर, त्यो 3 महिनापछि पनि त्यो कुरा काहीँ न काहीँ टच हुन्छ।
हजुर। हो।
मैले चाहिँ त्यसरी लिन्छु। त्यही भएर तुरुन्तै त्यो रियाक्सन हुनुपर्छ भन्ने चाहिँ होइन। फेरि हाँस्य कलाकारले बोलेको कुराले हाँस्नै पर्छ भन्ने होइन, मेरो कुराले कति छोयो र त्यसले कति रियाक्सन हुन्छ पछिसम्म टच गर्छ भन्ने कुरा। त्यही भएर मैले अहिले पछिल्लो समय नेपालमा मोटु पातलु क्यारिकेचर गरेँ कि हरेक स्टेजमा पुग्दाखेरि बच्चाहरू मेरो पछि झुम्मिन्छन् कि उनीहरूले चाहिँ अबको 10 वर्षपछिको आयोजक तिनीहरू नै हो होइन।
हजुर। हजुर। हजुर।
अब धेरै ठाउँमा हाँस्य कलाकारले हामीले बोलेको कुरा तिनीहरूले बुझ्दैनन्, तर मोटु पातलु भन्यो भने जुर्क उठेर अङ्कल एउटा डाइलग प्लिज भन्छन् कि, अनि मैले बोलिदिन्छु।
हो।
जस्तै नेताहरूको क्यारिकेचर गर्छु, त्यो अलिकति जेन्टल मान्छेहरूले मन पराइदिनुहुन्छ। अब हाँस्य कलाकारको क्यारिकेचर गर्छु, त्यो एउटा आफ्नै छुट्टै लेभल छ, सबै मिलाएर।
र अलिकति मैले कुरा जोडेँ होइन, कलाकारहरूको चाहिँ यो समाजमा हुने जस्तो विभिन्न किसिमका एउटा विपदहरू हुन्छन्, जस्तो कलाकारहरू पनि कहिलेकाहीँ बिरामी परिरहेको हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ कलाकारहरूको चाहिँ कस्तो खालको एउटा भूमिका दायित्व हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त एउटा उदाहरणैकै कुरा गर्दा अब हाम्रो आदरणीय अग्रज दाई हाँस्य कलाकारको एउटा चर्चित नाम सीताराम कट्टेल, कुञ्जना घिमिरे, धुर्मुस, उहाँहरूले एउटा नेपालमा भूकम्प प्रभावित क्षेत्रमा गएर एउटा नमुना चाहिँ धुर्मुस सुन्तली बस्ती निर्माण गर्नुभयो।
हजुर। हजुर।
त्यहाँ समग्र सबै एनआरएनदेखि लिएर सबै विदेशमा बस्ने नेपाली मनहरूले सबै सहयोग गरेरै त सुरुवात उहाँले गर्नुभएको थियो। सकारात्मक एउटा सोच थियो, किनकि हाँस्य कलाकार भनेपछि हँसाउने मात्रै भन्ने थियो, तर उहाँको त्यो जुन विचार छ उहाँलाई हामी सल्युट गर्छौँ, हामीले पनि आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ।
हजुर।
त्यो अहिले सबैको मनहरू बदलेको छ। त्यही भएर मैले पनि अब उहाँले त्यो गर्नुभयो मैले त्यही गर्नै पर्छ भन्ने हिसाबले अगाडि बढेर त हुन्न, तर मैले पनि सानो सानो मैले के सक्छु त होइन, त्यो हिसाबले गरिरहेको हुन्छु।
हो।
मैले अब आफ्नै जन्मदिनमा कहिले पशुपतिमा गएर वृद्धाश्रममा चाहिँ अब लत्ता कपडा बाँड्छु, कहिले आफ्नो कहिले चाहिँ क्यान्सर पीडितहरू मृगौला फेल भएका मान्छेहरूलाई रकम उठाएर चाहिँ नि हस्तान्तरण गरिरहेको हुन्छु।
यो अलिकति मैले यसैमा जोडेँ होइन, यसमा चाहिँ सरकारले चाहिँ कस्तो खालको एउटा पहल कदम चालिदिए हो जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ पक्कै पनि नेपालमा त यो कुरा उठाउँदा एकदमै जटिल छ होइन यो विषय नै, किनकि नेपाल सरकारले अझै पनि कलाकारलाई अब नेपालको चाहिँ एउटा गहना हो भन्छ होइन।
हजुर।
यो कुरामा चाहिँ म पनि विरोध गरेर हुन्छु।
हजुर।
कलाकार भनेको गहना होइन, एउटा अङ्ग हो, अभिन्न अङ्ग हो, किनकि नभई हुँदैन। गहना भनेको त सिम्पली हामीले एउटा सौन्दर्यको लागि युज गर्छौँ, अब काम लागेन भने फालिदिन्छौँ।
लाए पनि हुन्छ नलाए पनि हुन्छ भन्ने टाइपको। हजुर।
अहिले सेम नेपालको हाम्रो कलाकारितालाई त्यही युज गरिन्छ। यसपालिको चुनावमा म कहीँ कसैलाई सपोर्ट गर्न भोट माग्न गइनँ, किनकि भोट मागुन्जेल उहाँहरूले हाम्रो मान्छे भन्नुहुन्छ, त्यहाँनिर मान्छे थुपारिदिन्छौँ अनि हामीले थुपारेपछि उहाँहरू बोल्नुहुन्छ, भोट माग्नुहुन्छ, अरूले देख्दा फलानो फलानुको पार्टीमा गयो, तिलानो पार्टीमा गयो, कार्यक्रम पाइएन, त्यो सकेपछि उहाँहरूले चिन्ने पनि होइन।
हजुर। गहनाको रूपमा प्रयोग गरियो होइन? हो। हजुर।
अब अहिले जलजला कुरा जोड्नु भने जलजला परिवार अब गाउँदा हिजो कतिले लग्यो होला नि बहिनीलाई, आज टिचिङ हस्पिटलमा पैसा नभएर उपचारको लागि लडिरहँदा हामी कलाकारले पैसा उठाइरहेछौँ।
हो। हो, सरकारले त्यहाँ हजुर।
व्यक्तिगत रूपमा अहिले नेपाल आइडलको टप 4को सागराले 9-10 लाख उठाएर दिनुभयो, त्यस्तै हजारौँ कलाकारहरू लागिरहनु भएको छ।
हो।
त नेपाल सरकारले अहिले पनि त्यो कुरालाई उठाएको छैन।
हजुर।
त्यही भएर जबसम्म नेपाल सरकारले कला क्षेत्रमा लागेको मान्छेलाई सुरक्षित हिसाबले उहाँहरूको भविष्यप्रति र कलाको जुन जुन विधाहरू छ नेपालमा त्यसलाई चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट राम्रोसँग गरेन भने इन्डिया आज हेर्नु त वर्ल्डमा इन्डियालाई चिन्ने भनेको एउटा कलाले हो, उनीहरूले कलालाई उद्योगको रूपमा लिन्छ।
कला, हजुर।
तर हाम्रो नेपालमा त इभन मेरै कुरा गऱ्यो भने मम्मी बुवाले अहिले पनि मलाई पत्याउनुहुन्न कि दिनेश काफले कलाकारिता गरेर बाँचिरहेछ कि।
हो। हो, हजुर।
अहिले चाहिँ अब अरूले भन्छ, अरूले भन्दा भन्दै पत्याउनुहुन्छ, नभए अब यहाँ हाम्रो अब महिला बहिनीहरू हुनुहुन्छ, उहाँहरू एउटा लेडिज समाजमा नारी भनेपछि हेर्ने फरक छ, तर उहाँहरूलाई सपोर्ट फ्यामिलीले नेपाल सरकारको त्यही हिसाबको चाहिँ स्कोप भयो भने भोलि उहाँहरूको भविष्य एउटा के हुन्छ?
हो। हो।
महिलाई त पत्याउँदैनन्, उहाँहरूलाई कति गाह्रो भइरहेछ क्या, म त्यो कुरा नि फिल गर्छु कहिलेकाहीँ। त्यस कारण जबसम्म हाम्रो मेरो घर, समाज अनि देश अनि सरकारले कलाकारितालाई स्पष्ट हिसाबले एउटा खाका नल्याएसम्म हामी जहिले पीडितै हो, हामी युजै हुने हो, हामीले सकुन्जेल गर्ने हो।
हो। त्यो त रह्यो होइन, त्यो हजुरले सरकार समक्ष राख्नुपर्ने कुराहरू त्यो राख्नुभयो होइन।
त्यस कारणले गर्दाखेरि कुरा त्यो चाहिँ नेपाल सरकारले हामीलाई त्यसलाई चाहिँ भोलि भइपराउने कुरामा के छ त हाम्रो फेसिलिटी, के का लागि म लड्दैछु भन्ने कुरा त्यो चाहिँ चाहिन्छ।
हो। जस्तो मिडियामा देखिए पनि भित्री रूपबाट भन्नुपर्दा चाहिँ आफ्नो कलाकारिता गरेर जिउन सकिने, बाँच्न सकिने अवस्था कतिको छ?
फेरि पनि प्रश्न कहाँनिर आउँछ भने हामी सरकारप्रति आशा छैनौँ, सरकारबाट हामीले एक रुपियाँ पाएका पनि छैनौँ र पाउनेवाला पनि छैनौँ, त्यो ठाउँ पनि छैन कि नेपाल टेलिभिजनमा मैले एउटा कमेडी प्रोग्राम बनाएँ भने पैसा तिरेर बजाउनुपर्छ।
हजुर। हजुर।
यो कहिलेसम्म हुन्छ?
हो।
इन्डियामा पैसा करोडौँ लगानी गरेर मलाई एउटा ब्रान्ड, एउटा चाहिँ प्रोडक्ट बनाउँछ र मलाई अर्कोले करोडौँ किनेर अहिले करोडौँ तिरेर सलमान खान नेपाल ल्याइँदैछ नि, त्यो इन्डियाले लगानी गरेर उनले सलमान खान बनाएको हो।
हजुर।
तर यहाँ म एउटा हास्य कलाकार बनाएर मैले पैसा तिरेर टिभीमा प्रोग्राम बजाउनुपर्छ, तर मैले कहिले पनि त्यो चाहिनँ र गर्दा पनि गरिनँ।
हजुर हजुर।
जब मैले युट्युबको जमाना आएपछि मैले आफ्नो खालको कला थियो त्यो चाहिँ युट्युबमा छोडेँ। आज सबैले चिन्नुभयो तपाईँहरूले, अब मलाई बकाइदा नेपालबाट किनेर ल्याउनु भएको हो एउटा होइन, जस्तै अर्घाखाँची सम्पर्क मञ्च, मकवानपुर सम्पर्क के समाज, दक्षिण कोरिया मगर सङ्घले चाहिँ पैसा तिरेर मेरो कलालाई चाहिँ ल्याउनु भएको।
हो। हजुर।
यस्तै यस्तै संस्थाहरू जस्तै एनआरएनले भोलि प्रोग्राम गर्ला होइन, भोलि किराँत राईको समाजले गर्ला, खोटाङ समाजले गर्ला, यो हुन्जेल हामी चल्छौँ।
हो। हजुर।
जब यो कुराहरू चाहिँ अनि हामीलाई यो हुँदैन तब हामी भनेको अनि त्यसपछि उही कुवाको भ्याएको त कुवामै भने जस्तो जहाँ हो त्यहीँ बसेर चाहिँ हामी फेरि जिरो लेभलबाट कसरी बाँच्ने त होइन, त्यो गर्नुपर्छ।
यो हजुर। हजुर। हो। एकदमै
त्यही भएर यो कुरामा चाहिँ अब हामीले भन्दा पनि हजुरहरूले मिडियाबाट उठाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। हजुर, अवश्य पनि दिनेशजीले भने जस्तै नेपाली कलाकारिता र नेपाली कलाकारहरूको सम्मानको निम्ति सरकारले पनि केही विषयहरू चाहिँ सोचिदिए हुन्थ्यो भन्ने हाम्रो पनि एउटा माग रहेको छ, हाम्रो पनि एउटा चाहना रहेको छ। र अन्तिममा हाम्रा दर्शकहरूलाई अब यहाँको इन्टरभ्यू लिने तपाईँको केही हाँस्य केही नदेखाए त अब अलिक खल्लो हुन्छ होला, यहाँले आफ्नो केही प्रस्तुति दिन सक्नुहुन्छ।
अब अलिकति अहिले भर्खरै फेरि म अस्ति नेपालबाट यहाँ आउँदा प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो होइन, अब फर्किँदा अर्कै भइसक्नु भयो होइन।
हजुर,
यो विषयमा अलिकति प्रधानमन्त्रीलाई नै यो कलाकारकै विषयमा म थोरै भन्न लाउँछु।
हुन्छ, अवश्य।
वास्तवमा मलाई के लाग्छ भने यो पत्रकारको प्रश्नहरू कहिलेकाहीँ सोद्धा, कलाकारको व्यङ्ग्य सोद्धा आफैलाई बडो विडम्बना लाग्छ। त्यस कारणले अब हामीले पहिला त हाम्रो पनि राजनीतिमा यो भविष्य के हो भन्ने टुङ्गो थिएन। बल्ल बल्ल चाहिँ 40 वर्ष राजनीति गर, प्रधानमन्त्री बन्यो, 9 महिनामा अर्कोले खुस्काइदिन्छ। अब आफ्नै भविष्य सुरक्षित नभए अर्का कसरी बोल्ने हेर्नुहोस् है। त्यस कारणले यहाँ बोल्दा पनि केही सुख छैन। फलानुले चाहिँ हँसाउन बोलाउ खान टुका भन्नु भन्ने खालको कुरा छ।
हो,
त्यस कारण अब बल्ल सरकारमा पुगिएको छ, त्यही पनि मन्त्रीमण्डल चाहिँ पुरा भएको छैन। त्यस कारणले यो कलाकारलाई के एउटा भन्न चाहन्छु भने तपाईँहरू राम्रो गर्नुहोस्, ठाउँहरू धेरै छन्, त्यस कारण हामी सक्दो राम्रो गर्ने प्रयास गर्छौँ भन्ने मलाई लाग्छ। यही हो, आशा गर्नु भर नपर्नु, यस्तै हो।
अवश्य हो नि। अहिलेका अब प्रधानमन्त्रीज्यूको यो एउटा छोटो क्लिप यहाँहरूले आफ्नो हास्य रस मार्फत व्यक्त गर्नुभयो। आदरणीय दर्शक पनि तपाईँहरूलाई पनि अवश्य मन पर्यो होला। र अन्तिममा चाहिँ अब यो सम्मान कार्यक्रम को बिचमा
अब कलाकारिताकै विषयमा प्रचण्डजीले निश्चित रूपमा के भन्न चाहन्छु भनेदेखि यो कलाकारिताको विषयमा कुरा गर्दाखेरि मलाई पनि बडो कता कता जिन्दगीको हरेक पाइला पाइलामा कलाकारले नै सफल बनाएको हो कि भन्ने मैले महसुस गरेकै छु। त्यस कारणले यहाँ धेरैजना कलाकार साथीहरूकै कारणले यसपालि चुनाव जित्न पनि बडो सहज भयो। अब अहिले ओलीजी सरकारमा हुनुहुन्छ, म बाहिर भएकै नाताले पनि यो गर्छु भन्ने हैसियत त छैन, तर पनि हामी सम्पूर्ण नेपालका नेताले मात्रै होइन, नेपाल सरकारले नेपालको कलालाई कला उद्योगको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ र सम्पूर्णलाई हामी यही एउटा आश्वासन दिन चाहन्छौँ। हवस् त, धन्यवाद छ।
हजुरको त्यो प्रचण्डको जुन एक्टिङबाट होइन, एउटा नेताको उस मुखारबिन्दबाट जुन भाषण गर्नुभयो,
अब कलाकारले यो सुनेपछि के भन्छन्? त्यसका बाजे अब यो माग्ने बुढोले यस्तो भाषण सुन्दा सुन्दा एउटा दाँत झरेको थियो, छवटा झर्ने बेला भइसक्यो, कुरा हुँदैन, मागेर जिन्दगी चलिरहेछ। अब हुन त अब हामी यस्ता कुरा सुन्न बानी भइसक्यौँ, भयो भने मेरो छोराछोरी पाल्न काम लाग्छ, हाम्रो त त्यस्तै हो, गुटुङ हल्का रमाइलो यस्तो टाइपको।
अवश्य पनि।
अब यस्तै नै हो क्यारिकेचर। तब तपाईँहरूले दिनेश काफ्ले भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ धेरै भिडियोहरू छन्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
हजुर।
विशेष गरी एनएमबी टिभी यो युट्युब च्यानल यो हेरेर बस्नुहुने सबैलाई फेरि पनि नमस्ते। मेरो भिडियोहरू अब यहाँ चाहिँ हामीले अलिकति फरक कुरा गऱ्यौँ होइन, मलाई रमाइलो पनि लाग्यो। मेरो क्यारिकेचर र हास्य व्यङ्ग्य प्रस्तुति हेर्नको लागि युट्युबमा हेर्नुहोला, एउटै स्ट्यान्डअप कमेडी पनि हामीले धेरै ठाउँमा गरेको छौँ। कतिले एउटै भयो भन्नुहुन्छ, ठाउँ फरक भएको हुनाले एउटै भएको हो। त्यस कारणले नयाँ ठाउँमा नयाँ पछि गर्दै जाने हो भने त अब त्यो 6 महिनालाई नै पुग्दैन होइन, कन्टेन्टहरू त्यति हुन्छ नेपालमा।
हजुर हजुर,
त्यस कारणले सबैलाई राम्रो सकारात्मक विचार लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोच दिनुहोस् सबैको बारेमा भन्दै अब तपाईँहरूलाई नि विशेष धन्यवाद दिन चाहन्छु।
अवश्य तपाईँको पनि होइन, तपाईँको पनि अब यो कलाकारिता, हाँस्य कलाकारिता अझै फलोस् फुलोस् होइन, हाम्रो यो शुभकामना छ।
नमस्ते। हस्, thank you. हस्, thank you so much.
धन्यवाद।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।